दर्शकवृन्द नमस्कार, कार्यक्रम जागरणमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कार्यक्रम जागरणमा हामी लागु औषध र लागु औषधले निम्त्याउने विविध समस्याहरूको विषयमा कुराकानी गर्ने गर्दछौँ। आज हाम्रो स्टुडियोमा मेरा अतिथि हुनुहुन्छ नेपाल प्रहरी प्रदेश कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक ध्रुवराज राउत। फटाफट म आजका अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। एसएस साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ।
म तपाईँको कार्यालयको परिचयबाट सुरुवात गर्छु होइन। यो नेपाल प्रहरी प्रदेश कार्यालय यो कस्तो कार्यालय हो?
अब यो नेपाल प्रहरी प्रदेश कार्यालय भनेको जब हामी सङ्घीय प्रहरी ऐन, अहिले 2012 सालको प्रहरी ऐन चाहिँ ऐनले प्रहरी गभर्निङ भइरहेछ।
ओहो।
अब चाहिँ सङ्घीय प्रहरी ऐन चाहिँ ल्याएर त्यो विधेयक पास भएर ऐन बनेपछि अब हामी प्रदेश प्रहरी ऐन पनि लाग्छौँ।
ओहो।
र प्रदेश प्रहरी ऐन लागिसकेपछि सबै प्रदेशको आफ्नो प्रहरी हुन्छन्।
हुन्छ। ओहो।
त्यसपछि हाम्रो सङ्घको प्रतिनिधित्व गर्ने कुन प्रहरी कार्य भन्छ? नेपाल प्रहरी प्रदेश कार्यालय। नेपाल प्रहरी प्रदेश कार्यालय हाम्रो केन्द्रीय पुलिसको प्रतिनिधित्व गर्ने कार्यालय हो।
ए त्यो ए अब भनिसके पछाडि तपाईँहरूको जिम्मेवारी भनेको कहाँ कहाँ रहन्छ भन्नुहोस् त?
जिम्मेवारी भनेको त अब यो अहिले यो प्रदेश समन्वय 2076 समन्वय ऐन आएको छ।
ओहो।
त्यो ऐनले त के भनेदेखि त्यो प्रदेशले कति के के मुद्दा हेर्ने फौजदारीमा र यो सङ्घीय यो नेपाल प्रहरी प्रदेशले के के मुद्दा हेर्ने भने चाहिँ मुद्दै हुन्छ।
अह
अहिले चाहिँ अब प्रहरी सङ्घीय प्रहरी ऐन नआएको हुनाले हामी अलि त्यति क्रियाशील छैनौँ। अहिले हामीले मुद्दाहरू अनुगमन गर्ने अनि मुद्दाहरू भएको अपराध अनुसन्धानमा सहयोग गर्ने त्यति मात्रै गर्छौँ, मुद्दा चलाउँदैनौँ हामीले।
अह ए ए ए
अब घटनास्थलमा गरेर अहिले एउटा एसिस्ट गर्ने, सहायता मात्रै दिने, सहयोगी भूमिका निर्वाह गर्ने हो।
ए ए सहयोगी भूमिका निर्वाह गर्ने। ए ए
सहयोगी भूमिका निर्वाह जस्तो हाम्रो कुनै पनि मातहतका 11 जिल्लाहरूमा कुनै एउटा जघन्य प्रकृतिको घटना भयो, तिनीहरूलाई जस्तो सिडिआर एनालिसिस गरिदिनु पर्ने भयो। अब अर्कोतिर अब हाम्रो अर्कोतिर त्यो विभिन्न इभिडेन्स कलेक्सनलाई सहयोग गर्नु पर्यो भनेदेखि हामीले त्यो जान्छौँ।
हो हो हो।
र अब हामी प्रहरी ऐन, सङ्घीय प्रहरी ऐन आइसकेपछि हजुरको चाहिँ हामीले नै आफूले मुद्दा चलाउँछौँ।
तपाईँहरूको प्रत्यक्ष सम्पर्क अथवा कोअर्डिनेसन भनेको चाहिँ प्रहरी हेडक्वार्टरसँग, प्रहरी प्रधान कार्यालयसँग नै हुने भयो।
अब प्रहरी हेडक्वार्टरसम्मै हुन्छ, हाम्रो प्रदेशसँग हुँदैन।
ए यो नेपाल प्रहरी प्रदेश कार्यालय भइसके पछाडि यो गण्डकी प्रदेशको लागु औषध प्रयोगको स्थिति र अवस्था अलिकति अपडेट गराउनुहोस् त।
अब अहिले यो मैले एकचोटि यो गृह मन्त्रालयको लागु औषधको उसमा पनि वेबसाइटमा गएर यसो झलक्कै हेरेको थिएँ।
हो
यो हाम्रो यो एउटा गणना भएको रहेछ, यो लागु औषध प्रयोगकर्ताहरू कति छन् त भन्ने कुरा एउटा सर्वेक्षण भएको रहेछ नेपाल अधिराज्यबाट।
नेपाल अधिराज्यभरिको
हजुरको त्यो गर्दाखेरि 2069मा भएको गर्दाखेरि कति भनेदेखि जम्मा 91,534 जना रहेछ
यो 69मा भएको
69। अब 76मा आएर फेरि गऱ्यो, 76मा आउँदाखेरि 1,30,424 भनेपछि त्यो डिफेन्स चाहिँ कतिले बढ्यो भने चाहिँ 5.06%ले बढ्यो, त्यति बढ्यो, त्यति पर्सेन्टले बढ्यो भन्ने कुरा चाहिँ अब यो हामीले के गर्नुपर्छ, अब बाहिरी हेर्दा चाहिँ यो लागु औषधको प्रयोगकर्ता अचम्मै बढ्यो, भयावह भयो भन्छौँ, तर रेकर्डले चाहिँ अलिकति यसलाई चाहिँ होइन त्यति हतोत्साही रूपले त्यति आपत्तिजनकले बढेको छैन निम्न।
वार्षिक वृद्धि दर। ए ए
र अब हाम्रो यो डाटा हेरौँ, यो अब गण्डकी प्रदेशको हेरौँ। गण्डकी प्रदेशको हेरौँ भने हाम्रो 11 जिल्लामा हजुरको 2079-80मा चाहिँ 318 मुद्दा दर्ता भयो लागु औषध सम्बन्धी हो हाम्रो गण्डकी प्रदेशमा मात्र 318 र त्यसपछि 80-81मा 285 भयो, 285 भयो हजुरको।
नेपाल प्रहरीले मुद्दा दर्ता गर्यो। 200 कति भन्नुभयो? 300 कति भन्नुभयो? 318।
अब 81-82 जुन अहिले रनिङ भइरहेछ त्यसमा 83 मात्रै मुद्दा दर्ता भयो भनेपछि यो त अलिकति घटी घटी आएको देखायो नि। उता केन्द्रीय तथ्याङ्कको पनि घटेकै देखायो, यो हाम्रो मुद्दा दर्ता पनि घटेकै देखायो। त्यस कारणले अब अर्को कुरा चाहिँ यो अब हाम्रो चाहिँ गण्डकी प्रदेशमा चाहिँ अहिले वेबसाइटमा हेर्दा मैले कतिजना चाहिँ ड्रग युजरहरू छ भनेको चाहिँ 8,956जना मात्रै छ, जबकि भ्यालीमा हाम्रो बागमती प्रदेशमा चाहिँ हजुरको 46,480 रहेछ।
बागमती प्रदेशमा।
46,480 रहेछ। त्यसमा हामी लगभग लगभग 9,000 भनौँ न, 8,956 चाहिँ 9,000 त्यति चाहिँ हामीसम्म भएको रहेछ। र त्यस कारणले हाम्रो यो यसलाई भनाइले सपोर्ट गर्नको कारणको अर्को कुरा चाहिँ हजुरको अब अब कस्तो किसिमको चाहिँ हाम्रो यो लागु औषध भने चाहिँ
लागु औषध प्रयोग गरिरहेको छन्। म ठ्याक्कै त्यहाँनिर आउनुभन्दा पनि अगाडि यहाँलाई मैले एउटा कुरा जोड्छु।
हजुर
जस्तो 80-81 मा जम्मा कति 83वटा मुद्दाहरू चालु आर्थिक वर्ष साउनबाट यता होइन,
83 भयो। यो चालु भनेपछि हजुरको अब साउनबाट ल्याएर 4 महिना जति भयो भनौँ न,
यो 4 महिनाको बिचमा 83वटा मुद्दा प्रहरीले दर्ता गरेको छ, पक्राउ गरेर दर्ता गरेको छ होइन।
दर्ता गर्यो। हो हो हो
अब कि त प्रहरीको क्रियाशीलता बढेको कारणले गर्दा यो घटेको भन्नु पर्यो नम्बर 1, कि त प्रहरी निष्क्रिय बसेको छ।
होइन, एउटा अब यो घटना
यसलाई कसरी बुझौँ? म आम पब्लिकमा सोसाइटीमा जाँदाखेरिमा सोसाइटीले के भनिरहेको छ भन्दा लागु औषधको प्रयोग बढेको छ भनेर सोसाइटीले भनिरहेको अवस्था छ होइन।
भनिरहेको छ।
तपाईँ भन्नुहुन्छ लागु औषधको चाहिँ 318 थियो 79-80मा हेर्दा होइन, 80-81मा हेर्दाखेरिमा 285 मुद्दा दर्ता भयो, घट्यो त्यहाँ पनि।
हो हो
अहिलेको चालु आर्थिक वर्ष 80-81मा हेर्दा 83वटा मात्रै छ।
हो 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 यो हजुरलाई के भने हो बढेको छ भन्छ, बढ्यो, तर यो रेकर्डले हेर्दाखेरि चाहिँ घटेको, डिक्रिजिङ, इन्क्रिजिङ होइन कि डिक्रिजिङ पैसा छ।
तर आम पब्लिक भनिरहेका छन् लागु औषधको प्रयोग बढेको छ।
यो हुनाको कारण चाहिँ मुख्य कुरा चाहिँ के भनेदेखि एउटा पुलिसको एक्टिभनेस पनि हो, एउटा चेकिङ पनि हो, र अर्को कुरा अब अवेरनेसले मान्छे सजग भए र त्यही अनुसारले गऱ्यो।
ओहो ओहो
र अर्को कुरा के भन्छ चाहिँ जुन हजुरको पहिला पहिला चाहिँ सहज आपूर्ति हुन्थ्यो, डिलरबाट सहज आपूर्ति हुन्थ्यो, र अहिले त्यो सहज आपूर्ति नभएर विभिन्न किसिमको च्यानल गर्दाखेरि त्यो आउने समय युजरको ठाउँमा आउँछ, त्यो त धेरै महँगो भयो नि।
हो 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 हो
धेरै महँगो भएपछि त हजुरको अब त्यो डिमान्ड त कमै हुने भयो नि त। डिमान्ड धेरै भए पनि सप्लाई कम भनेपछि त डिमान्ड पनि हुनु नहुने नै भयो।
हो
त्यस कारण त्यो भएर महँगो भयो, पहिलाको अनुपातमा धेरै महँगो भएको हुनाले अब बाध्यताले सायद छोड्न पनि सक्छन् उनीहरू, पारिवारिक दबाबले।
हो हो। पछिल्लो क्रममा विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि यसको विरुद्धमा काम गरिरहेको अवस्था छ।
हो ओ छ छ हो ओ ओ ओ हो
सप्लाई डिरेक्सनको पाटोमा पनि प्रहरीले चाहिँ आफ्नो ढङ्गले काम गरिरहेको अवस्था छ। सम्भवतः लाग्छ यिनै कारणले गर्दाखेरिमा पनि घटेको हुन सक्छ होइन।
घटेको हुनसक्छ। हो
र एउटा कुरा के पनि भन्दा एसएस साहब, मुद्दा दर्ता हुनु पक्राउ पर्नु भनेको त्यो सरसर्ती हेर्दा बढेको जस्तो लाग्ने, पक्राउ पर्नु भनेको त त्यो लागु औषध ओसार पसार गर्ने मान्छे, बेच्ने मान्छे पक्राउ पर्नु भनेको त त्यो पनि त घट्नु हो नि होइन र?
हो पक्राउ पर्ने भनेको अब बेच्ने मान्छे, उत्पादन गर्ने मान्छे जुन सरले हामी समात्छ त्यो लागु औषधले के भन्छ भने हजुरको उत्पादन गर्ने, बिक्री वितरण गर्ने, सञ्चय गर्ने, सञ्चार भण्डार गर्ने र सेवन गर्नेलाई पनि अब त्यो सबैलाई चाहिँ के राखेको छ भने कसुरमा राखेको छ हजुरको।
हो हो अपराध हो भनेर राखेको छ।
अपराध हो, अपराध हो, सेवन गर्नु पनि अपराध हो। जस्तो हजुरको के भनेदेखि निषेधित वस्तुमा राख्यो, सुर्तीजन्य मदिरालाई के दिएको नियन्त्रितमा राख्यो। यो त नियन्त्रण गर्न सकिन्छ नि त, यो नियन्त्रण गर्न सकिन्छ।
नियन्त्रित हो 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 हो
जस्तो एज बार लगाइदिनु भयो सरकारले, ट्याक्स लाएर अझ बढी भाउ लगाइदिनु भयो, अथवा त्यो एरियामै नबेच्ने भनेर एउटा रेस्ट्रिक्सन एरिया निषेधित गर्न सक्यो, तर यो त त्यो नियन्त्रित गर्न सक्यो, कन्ट्रोलिङ भयो, तर यो त के भन्छ भने यो लागु औषध त के भयो, निषेधित भयो, यो अवैधै भयो, हुनै गर्नै पाइँदैन, सकियो।
हो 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 हो। यसलाई त अवैध नै भन्यो, अपराधै हो भन्यो। हो। अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो जुन यो अहिलेको चालु आर्थिक वर्षमा चाहिँ 285वटा, माफ गर्नुहोला, 80-81मा 285, 79-80मा 318, अहिलेकोमा चाहिँ यो चालु आर्थिक वर्ष 80-81मा चाहिँ 83वटा मुद्दाहरू दर्ता भएका छन्।
हो 83 भयो, 83 मुद्दा हाम्रो दर्ता भएको छ भनौँ न
त्यो लागु औषधको वर्गीकरण अनुसार, प्रकृति अनुसार त्यो कुन कुन किसिमका लागु औषध रहेछन् एसएस साहब, अलिकति अपडेट गराउनुहोस् त।
हजुर। त्यो सबैभन्दा चाहिँ अब हाम्रो चाहिँ हजुरको यो हाम्रो लागु औषध बरामद गर्छौँ, त्यो हेर्नुपर्दा हजुरको यो इन्जेक्सन जुन इन्जेक्सन भेनबाट दिन्छ, माध्यमबाट एम्पुलहरू, र अर्को खाने ट्याब्लेट त्यो ट्याब के ट्यापाडोल चक्की भन्छन् होइन, त्यो चक्की, त्यो चाहिँ हामीले चाहिँ अहिलेसम्म हजुरको 90,154वटा पत्ता के अरे जुन हामीले पक्राउ गरेका छौँ।
सुईको माध्यमबाट। ए
र अर्को हाम्रो चाहिँ अर्को स्थानीय स्तरमै मिल्ने गाँजा भनौँ न, गाँजा चाहिँ अहिले चाहिँ 807 केजी अहिलेसम्म हामीले 3 वर्षको रेकर्ड हेर्दा 807 केजी चाहिँ हामीले बरामद गरेको छौँ।
गाँजा गाँजा हो हो हो
र सबै यो हेर्दा ट्रेन हेर्दा पनि सबैभन्दा पहिला हजुरको इन्जेक्सन लिने र अर्को चाहिँ खाने ट्याब्लेट खाने, र अर्को यो ट्रेन पनि के छ त अब नेपालको ट्रेन अथवा भन्दा चाहिँ सबैभन्दा पहिला चाहिँ धुम्रपानबाट तान्नेबाट सकभर सजिलो भन्ने, त्यति मध्येमा मुखमा चक्की खाने, अनि तेस्रोमा सुई लिने, चौथोमा गएर सुँघ्ने।
ए ए हो ट्याब्लेट हो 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 अहँ, अहँ,
भनेपछि सबैभन्दा त अब तान्ने धुवाँ लागु औषधको सबभन्दा सजिलो तरिका रहेछ नेपालमा बिडी चुरोटमा हाल्न सकिने।
ओहो, उहुँ,
त्यस कारण सबभन्दा बढी ट्रेन्ड चाहिँ कसरी युज हुन्छ त भनेदेखि के भन्छ भनेदेखि सबबाट एउटा धुवाँबाट तान्ने, दोस्रो गयो भनेदेखि ट्याब्लेट खाने, त्यो हजुरको घोप्न पनि अलिक दुख्छ, त्यो ट्याब्लेट त हजुरको पानीसँग ख्वाप्प खाइदियो के भयो अब राख्नु सजिलो भयो।
उहुँ, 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 ओहो, भेनको माध्यमबाट खाने, ओरली। ओहो, हो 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 हो, उहुँ,
र अर्को कुरा त्यति पनि भएन, भेनबाट दियो, भेन पनि गाह्रो हुन्छ त्यहाँ अब फुल्छ के गर्छ अन्त भेन।
हो हो, उहुँ, उहुँ,
अनि लास्टमा चाहिँ अनिखेरि त्यो हजुरको त्यो सुँघ्ने, सुँघ्ने चाहिँ अलिक महँगो हुन्छ, त्यो चाहिँ अलिक छैन।
उहुँ,
अहिले हामीले ट्रेन हेर्दा चाहिँ सबभन्दा बढी युजर चाहिँ धुवाँबाट लागु औषधि लिने हो, माध्यमबाट।
उहुँ। ए धुवाको माध्यमबाट सेवन गर्नेहरू। ए यो गण्डकी प्रदेशका जुन 11 जिल्ला छन् नि एसएस साहब होइन, त्यो 11 जिल्लामध्ये सबैभन्दा प्रभावित जिल्ला चाहिँ कुन छ?
ओ ओ ओ यो सबैभन्दा प्रभावित जिल्ला हेर्नुपर्दा अब यो प्रदेशको राजधानीको नाताले गर्दा पनि होला कि के हो, यो सबैभन्दा बढी चाहिँ लागु औषध बरामद भएको चाहिँ हाम्रो चाहिँ काशी पोखरामै देखाएको छ बढी।
ए ए ए ए
जस्तो अब जम्मा मुद्दा पनि उहिले 268वटा मुद्दा दर्ता गरेको छ।
यो कहिलेको तथ्याङ्क हो यो?
यो हजुर जब कति चाहिँ 79 80मा 102, 80 81मा 129 र 81 82मा 268वटा मुद्दा चाहिँ उसले दर्ता गरेको छ। भनेपछि यसो हेर्दा 268 भनेपछि यसले चाहिँ र त्यसपछि दोस्रोमा तनु पर्छ र अर्को नवलपरासी पर्छ पूर्व। यो मनाङमा चाहिँ अहिलेसम्म हाम्रो चाहिँ लागु औषध सम्बन्धी चाहिँ यसमा चाहिँ भएको छैन, म्याग्दीमा भएको छ, मनाङमा चाहिँ अहिलेसम्म लागु औषधको हाम्रो चाहिँ
ए ए त्यसरी बरामद भएको छैन। ए
छैन। र यसको कारणले काशीमा चाहिँ सबभन्दा बढी चाहिँ मुद्दा दर्ता हुन्छ, किनकि यहाँ अब सबैतिरबाट पहुँच भएको, राजधानी भएको, सबैतिरको मान्छेहरू बसोबास गर्ने, सबै प्रकारका मान्छे बसोबास भएको हुनाले चाहिँ यसमा चाहिँ सबैभन्दा बढी चाहिँ काशीमा चाहिँ भएको छ।
हो हो,
र बरामद पनि सबैभन्दा बढी कास्कीमा नि मान्छे नै 2-3 जम्मा चाहिँ अहिलेसम्म हजुर जम्मा 3 वर्ष हेर्छ 379जना, झन्डै 400जना जति लागु औषध हो, तिनवटा आदमीमा 379 अथवा 400 जति लागु औषध सम्बन्धित अभियुक्तहरू पक्राउ गरेर मुद्दा दर्ता गरेको छ यसले।
ए तिनवटा आर्थिक वर्षमा। हो हो,
र त्यसपछि तनुमा 231 छ र अर्को नवलपरासी भनेपछि बाँकी हाम्रो यो एउटा ठुलो हटस्पट चाहिँ काशी, तनु र पूर्वी नवलपरासी यति जिल्ला चाहिँ निकै प्रभावित।
यी तिनवटा जिल्ला भनेका चाहिँ निकै प्रभावित छन् लागु औषध प्रयोगको हिसाबले।
कारण के हो भनेदेखि हजुरको यो कास्की चाहिँ सबैतिरबाट लिङ्क भएको छ, सडक सञ्जाल पनि लिङ्क भयो, अब यो प्रदेश पनि भयो, प्रदेशको राजधानी पनि भयो र त्यो पर्यटन पनि राजधानी भयो, सबैतिरको आए पर्यटक पनि हबै भयो यो एउटा, यो कारणले गर्दा यसमा भयो।
हो, पर्यटकीय राजधानी पनि भयो त। हो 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 हो
र अब तनु पनि अब यसकै छिमेकी सबै हाइवेकै किनार भयो, त्यो अनुसारले भएर तनु र तराईमा चाहिँ अरू चाहिँ पहाडी जिल्लामा चाहिँ त्यति नभएको होइन छ, तर अर्को यो दुईटाको तुलनामा चाहिँ न्यून छ।
हो हो। ठ्याक्कै यो पोखरा कास्कीकै कुराकानी गरौँ।
हजुर
यो बढी पनि 11 जिल्लामा हेर्ने हो भने बरामदको हिसाबले पनि सबैभन्दा बेसी कास्कीमा नै रहेछ।
ओ बरामद पनि बढी भएको छ हजुरको, र अनिखेरि मान्छे पक्राउ मुद्दा दर्ता पनि बढी नै भयो काशीले।
हो हो। जस्तो कास्कीभित्र नै नाकाहरू छन् नि, पछिल्लो क्रममा त केही वैकल्पिक नाकाहरू बाटाहरू पनि खुलेको अवस्था छ होइन?
हो एकदम एकदम एकदम।
जस्तो नवलपुरबाट
हो
डेढगाउँ हुँदै यतातिर रिसिङ निक्लिएर भिमाद हुँदै पोखरा छिर्ने नाका हो।
हो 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 हो
यो त्यो नाकाबाट लागु औषध ओसार पसार बढी हुन्छ रे भन्ने मैले सुनेको छु कि किन त भन्दाखेरिमा यतापट्टिको हाइवेमा आफू खैरानी चेकपोस्टमा प्रहरीले आफ्नो सक्रियता तपाईँहरूले बढाइदिनु भयो, जसको कारणले गर्दा लागु औषध ओसार पसार गर्ने त्यो बाटो हिँड्न छोडे र जुन त्यो वैकल्पिक मार्ग छ अर्को नवलपुरको डेढगाउँ हुँदै रिसिङ निक्लिएर भिमाद हुँदै पोखरा छिर्ने बाटो, त्यो ठाउँमा चाहिँ लागु औषध तस्करहरूले ओसार पसार गर्नेहरूले त्यो बाटो प्रयोग गरिरहेका छन् अरे भन्ने मैले सुनेको छु।
हजुर हो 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 हो।
त्यहाँनिर चाहिँ प्रहरीको उपस्थिति, सक्रियता, चेक जाँच चाहिँ कस्तो छ एसएफ साहब?
अब त्यहाँ चाहिँ हो एकदम सही हो, जहाँ बढी चेकिङ हुन्छ, जहाँ आफूले लैजान चाहिँ असहज हुन्छ त्यसलाई चाहिँ परित्याग गरेर अर्को नयाँ बाटो प्रयोग गर्ने, नयाँ विधि अपनाउने एउटा लागु औषधको गिरोह अथवा प्रयोगकर्ताको प्रमुख विशेषता नै हो।
हो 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 हो
र त्यस अर्थमा चाहिँ जुन भिमादबाट हजुरले भन्नु भने त्यसमा आएको चाहिँ अब चौकीले एक ठाउँमा चौकी गर्छ, अब उसले त के त इन्ट्री बाटो त धेरै ठाउँ राखेको हुन्छ नि, जस्तो चेक पोइन्टमा राखेको छ भने हजुरको के हुने, त्यो चेक पोइन्ट छोडेर एउटा डाँडाबाट उक्लिएर गएर अर्को डाँडामा गएर बस चढ्नु पनि सक्छ।
हो हो
त्यस कारणले अब यो हामीले अकरझुट गर्दा ठाउँ ठाउँमा चेक गर्दाखेरि उसा गर्दाखेरि र सबैभन्दा त्यो गर्दा पर्दैन।
हो
अब त्यो ल्याउने ठाउँ चाहिँ काशी रहेछ हजुर, लुकाएर जहाँबाट ल्याए पनि यहाँ भण्डार गर्ने, बिक्री वितरण गर्ने, युजर गर्ने रहेछ।
हो हो हो
अनि यहाँ सबभन्दा बढी पक्राउ परेको काशी हो फेरि।
हो हो भनेपछि ल्यायो।
अब आखिर लुकाइ छिपाइ ल्याए हजुरले भने एकदम सही हो, प्रहरीको आँखा छलेर, नाका छलेर, चेकिङ छलेर
त्यो एउटा चेक पोस्ट प्रहरी चौकी छल्न त तपाईँले जुन भन्नुभयो त्यो सजिलो छ त्यो छल्नको लागि।
सजिलो सजिलो छ, त्यसमा स्वीकार्नुपर्छ, खुला खुला छ।
अब के हुन्छ त त्यसलाई चाहिँ त्यो सजिलो नहोस् भन्नको लागि मेकानिजम के हुन्छ प्रहरीको अब?
अब मेकानिजम भनेको जहाँ हामीले चाहिँ जहाँ त्यो एफेक्टेड एरिया छ, जहाँ डिमान्डिङ बढी हुन्छ त्यो स्पट हामीले पत्ता लगाउनुपर्छ, त्यहीँ गएर पहिचान गर्नु, त्यहीँ निगरानी गर्नु, त्यहीँ रेड गर्नुपर्छ, त्यति नै हो।
हो हो त्यो ठाउँको पहिचान गर्नु पर्यो पहिला त। हो
त्यो कहाँ ठाउँमा बिक्री डिमान्ड कुन ठाउँमा बढी हुन्छ, सप्लाई त कहीँबाट आउँछ हजुर भने लुकाइ छ, सप्लाई त जहाँबाट नै आउने भयो, तर आए पनि डिमान्ड ग्रुप कहाँ छ, टार्गेट ग्रुप कहाँ छ, त्यही ग्रुपलाई उ गरेर निगरानीमा राखेर सर्भेलेन्स गरेर पेट्रोलिङ गरेर र अनि त्यो चाहिँ लागु औषध पनि यहीँ बढी काशीमै बढी बरामद हुन पुग्यो, मान्छे नै पक्रियो त्यहाँ, त्यही हो।
हो हो ए ए
त्यसै लुकीछिपी आउँछन्, सकभर हदैसम्म प्रहरी मेकानिजम युज गर्छ, आफ्नो संयन्त्र आफूसँग जेसँग भएको हो त्यो संयन्त्र प्रयोग गर्छ।
हो हो हो
त्यति प्रयोग गर्दा गर्दा पनि लुकीछिपी कोही कता गएर फेरि उम्काएर आएछ भने पनि अब यहाँनिर चाहिँ बढी अर्बान एरिया भनौँ, राजधानी एरियामा काठमाडौँमा पनि अब भनौँ भने काठमाडौँमा पनि बढी पक्राउ हुन्छ, त्यहाँ दर्ता नै बढी हुन्छ।
हो हो हो
कारण अब त्यस्तै भएर चाहिँ यहाँनिर अब हामीले त्यही अनुसारले हेरिरहेको हुन्छ। त्यस कारणले यो लागु औषध गर्ने चाहिँ हामीले चाहिँ युजर ग्रुप, टार्गेट ग्रुप कहाँ कहाँ छ त्यहाँ बढी सर्भेलेन्स गर्नुपर्छ अनि त्यसरी बरामद गर्नुपर्ने अवस्था हुन्छ,
भने पछाडि त पहिलो प्रायोरिटीमा लागु औषधलाई न्यूनीकरण गर्नु छ भने अथवा लागु औषधको अवैध ओसार पसारलाई न्यूनीकरण गर्नु छ, ओसार पसार गर्ने मान्छेलाई पक्राउ गर्नु छ, कानुनी दायरामा ल्याउनु छ भने पहिलो प्राथमिकता भनेको चाहिँ ती युजरहरू जहाँनिर त्यसको डिमान्ड छ तिनीहरूको पहिचान गर्नु, ती ठाउँहरूको पहिचान गर्नु नै महत्त्वपूर्ण कुरा रहेछ।
ल्याउनु छ। हो हो त्यो ठाउँलाई पहिचान गर्नु, त्यो पहिचान गरेर त्यसलाई चाहिँ पहिचान गरेर आफ्नो यो एक्सन प्लान भरेर गर्नु एउटा पनि चाहिँ एक्सन प्लानमा के हुनसक्छ, पक्राउ हुनु गर्न सक्छ, अवेरनेस प्रोग्राममा हुनसक्छ।
हो हो
अब सप्लाई चाहिँ आउनै नदिने प्रयास गर्न सक्नुपर्छ। डिमान्ड गर्ने मान्छे चाहिँ न्यूनीकरण गर्ने, डिमान्ड म अब म खान्न भने त्यसमा आफ्नो घर परिवारलाई सेन्सिटाइज गरे हुन्छ, सचेतना कार्यक्रम घर परिवारले गरेको हुनसक्छ।
हो
स्कुल अब टार्गेट अहिले हजुरको भन्नुभन्दा हाम्रो यो 16देखि 25, 25देखि 35 वर्षको मान्छे एकदम भोलन्टायर, एकदम युजमा फस्न सक्ने
हो हो
हो। त्यो गरेको हुनाले अब हामीले हेऱ्यौँ त्यहाँ माथि कृषि पेसामा लागेको, कृषिको हजुरको 24 12 महिना त काम गर्नु नपर्ने रहेछ नि हो।
हो हो
त्यो बाँकी रहेमा के भन्छ भने गिरोहले चाहिँ तिनीहरूलाई युज गरिदिने क्यारियरको रूपमा।
भरियाको रूपमा।
यस
ए ए यो पक्राउ पर्ने बेलामा पनि त त्यो भइसके पछाडि त भरिया मात्रै पक्राउ पर्ने होला नि एसएस सर?
भरिया भरिया अब भन्छ भरिया, अनि उसले के भन्छ भने यो कसरी पऱ्यो भने म भरिया छ, यो पोको हो, फलान ठाउँमा लगेर दिनु भन्यो, के छ भित्र भने यस्तो अब आलु खाद्यान्न छ भन्यो, मलाई यति पैसा दियो, मैले यति, अब बयानमा त्यस्तै भन्छ। अनुसन्धान गर्दा फोन छैन, केही छैन, ट्र्याकिङ गर्न नसकिने त्यस्तो समस्या छ, प्राविधिक समस्या छ नेपाल प्रहरीलाई।
ए ए
अब के भने उनीहरूले पनि अब यो डिलरले पनि हजुरको के भन्छ, जो इनोसेन्ट छ, जो के गर्दैन, जो हो त्यही भएर जो बेरोजगार छ, अब एकदम कामै छैन, त्यो रलले हिँडेको छ, त्यसलाई युज गरिदिने भयो।
हो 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 हो
अब कृषकहरू छ, किसान गरेको छ, त्यो त्यहाँ या सामान्य गएर फस्यो उही फस्छ भनेर क्यारियरको रूपमा पत्ता लगाइने अहिले चाहिँ हो।
त्यो सामान्य आर्थिक प्रलोभन देखाएर।
हजुरले भने एकदम सही हो। अहिले जुन पक्राउ हुन्छ क्यारियर पक्राउ भएको छ, उसबाट धेरै भित्रसम्म जान नसक्ने अवस्था छ। र यदि यो अब भित्रसम्म जान सक्ने अवस्था भनेपछि नेपाल प्रहरीले पनि अब यो कोभर्ट अन्डरग्राउन्डमा भनौँ न छदमभेसीको रूपमा पनि त्यही ग्रुपमा समन्वय गऱ्यो भनेदेखि त्यसको अब केन्द्रसम्म पुग्न सकेला।
हो हो
अब त्यो पनि हाम्रो अब लागु औषध ब्युरोले गर्छ पनि त्यो। अब तर त्यसको पहुँच सबै ठाउँमा छैन।
ओहो,
त्यही कारणले गर्दाखेरि यो क्यारियरमा चाहिँ अहिले उही किसान बेरोजगार हो,
यो चाहिँ चुनौतीपूर्ण छ। म एसएस साहबलाई अर्को प्रश्न गर्छु, यो पछिल्लो क्रममा लागु औषध ओसार पसारका बेचबिखनका तरिकाहरू अलिकति फरक भएको छ,
अलिकति फरक छ, फरक छ। हजुरको के भनेदेखि यो प्रवृत्तिले पहिला पहिला के हुन्थ्यो भने हजुर ट्र्याक्टरमा पनि लैजाने यस्तो हुन्थ्यो।
प्रविधिले पनि नयाँ फड्को मारिदियो। ओहो,
अनि पछि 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 गर्दा म जिप्राका महोत्तरीतिर हुँदाखेरि एम्बुलेन्स पनि लाग्न थालेँ।
एम्बुलेन्समा लागु औषध तस्कर, ए
एम्बुलेन्समा लागु औषध। अब एम्बुलेन्स भनेपछि हजुरको के भयो भनेदेखि एम्बुलेन्सको रेड लाइट बालेर आयो, कराउँदै आयो भने त पुलिसले त कहाँ चेक गर्ने र?
भित्र बिरामी छ भन्ने हुन्छ, के थाहा भित्र लागु औषध छ, हो राख्यो।
यस एकजना राख्यो, सुता सलाइन पानी साइन दियो, यसो यसो गर्यो। अब कस्तो भयो, उनीहरूले कभरमा भित्र गाँजै गाँजा राख्यो पोका हो।
ए हो,
त्यो गरेर त्यसो गरेपछि यसो गरेपछि मान्छे रोक्दाखेरि त्यो मान्छे के बिरामी छ ल्यायो भने चाहिँ यसो झलक्क हेरेर उठ्यो पछि चाहिँ शङ्का लाग्दाखेरि त भित्र गाँजाको पोका एम्बुलेन्समा राखे। अनि त्यसपछि एम्बुलेन्समा सबै चेक गर्ने, अब यस्तो नाकारमा अब नछोड्ने भनेर त्यसो गर्यो। अब के गर्ने भनेदेखि हजुरको त्यो ट्रक हुन्छ, फल्स बटम ल्याएर भित्रको सबै किला गरेर गाँजा राखेर बाहिरको टक्क मिलाएर राख्न थाले।
हो हो,
त्यसरी परिवर्तन गरे। अर्को तेल ट्याङ्की हुन्छ नि, जुन रक्सोलबाट आउने सुनबाट, त्यो तेल ट्याङ्कीमा पनि पुरा त्यो गाँजाहरूको राखेर त्यस्तै अनुसार भरेर ल्याउन थाले।
हो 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 हो
र अब अहिले त अब प्रविधि फरक फरक भयो। अब फेरि अब कोहीले अहिले हाल्छन् एउटा पोखरामा चाहिँ एउटा इमेलबाट, क्यारियरबाट, कुरियरबाट होइन, कुरियरबाट पनि अब हुलाकबाट
हो हो हो। अब यो पछिल्लो क्रममा चाहिँ यो डिजिटल माध्यमबाट चाहिँ हो
यस्तो पेमेन्ट गर्ने। अर्को त्यो क्लब हाउस भन्ने एप्स त्यो खोल्ने, जस्तो हामी दुईजनाको मात्रै कन्भर्सेसन भयो भने तेस्रो पक्षले चाहिँ हेर्नै नसकिँदछ।
हो
जस्तो मेसेन्जरमा हेर्छन् नि, जस्तो मेसेन्जरमा च्याट ग्रुपमा हेर्छन् को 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 यसो गफ भएको छ भने त्यो पुलिसले पत्ता लगाउने भयो।
हो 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 हो।
अब त्यो त्यस्तै एप्स बनाएर पनि अब बार्गेनिङ गर्ने, ठ्याक्क ट्रान्जेक्सन गर्ने,
यो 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 कुराले चाहिँ सप्लाई डिडक्सनको पाटोमा चाहिँ कन्ट्रोलको पाटोमा असर चाहिँ प्रभाव चाहिँ पारेको छ एसएस साहब, होइन?
यसले पाएको, यसले चुनौती च्यालेन्ज दिएको छ। यसलाई गर्नको लागि अब विशेष प्रविधि मैत्री बन्नु पर्यो। अब यसलाई प्रविधि पनि अब त्यही अनुसारले हामीले ल्याउनु पर्यो भन्ने च्यालेन्ज चाहिँ थपिएको छ।
हो हो हो, थपिया छ है।
हजुर,
अब अलिकति डिमान्ड डिडक्सनको पाटोमा तपाईँहरूले पनि काम गर्नुभएको छ नेपाल प्रहरीले, होइन?
ओ ओ ओ ओ
सप्लाई डिडक्सनको पाटो त रह्यो, कन्ट्रोलको पाटो त होइन, लागु औषध ओसार पसार गर्नेलाई, बेचबिखन गर्नेलाई पक्राउ गर्ने, कानुन बमोजिम मुद्दा चलाउने एउटा पाटो रह्यो भने त्यो लक्षित समूहको बिचमा पुगेर पनि अवेरनेसका कार्यक्रमहरू पनि तपाईँहरूले गरिरहनु भएको छ, होइन?
ओ ओ ओ ओ गरेको छ। अब
यो यसको अवस्था चाहिँ कस्तो छ? यो पछिल्लो क्रममा त नागरिक समुदाय प्रहरी साझेदारी कार्यक्रम होला, त्यसको अवस्था चाहिँ कस्तो छ, कसरी काम गरिराख्नु भएको छ त्यसमा चाहिँ?
ओ यो चाहिँ हामी चाहिँ सबै यो कम्पलसरी जस्तै छ।
ए
यो प्रत्येक महिनावारीमा साप्ताहिक रिपोर्ट, मासिक रिपोर्टमा यति यति कार्यक्रमहरू सञ्चालन गरेँ, यति यो ठाउँमा गरेँ, यति मान्छे चाहिँ लाभान्वित भन्ने कुरा उसले दिएको छ। त्यसमा सचेतना कार्यक्रममा हजुरको म भनौँ, यो हामीले यो यसमा चाहिँ अब यो हामीले काशीलाई बढी कार्यक्रम पनि गरेको छ। त्यसमा हामीले अहिले यो 3 महिनामा यो चालुमा भन्दैछु, चालुमा चाहिँ हामी 30वटा कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा 1774जना चाहिँ लाभान्वित भयो भनौँ न।
ए ए
यो कतिजना लाभान्वित भए के गर्यो र त्यसमा हामीले चाहिँ विभिन्न किसिमको अब कस्तो गर्छौँ भनेदेखि अब टार्गेट ग्रुप हामीले लाग्ने भनेको 16देखि 25, 25देखि 35 समयको मान्छे चाहिँ के हुन्छ भने त्यो दुर्व्यसन फस्ने सम्भावना हुन्छ र तिनीहरूले गरेर र सकभर त के हुन्छ भने न्यून आय भएका र बेरोजगारलाई पछि हामीले मुख्य, किन हजुर यो रोजगारी हुनुहुन्छ, तपाईँको डाइभर्टै अर्को हुन्छ, त्यो लागु फस्ने सम्भावनै कम हुन्छ।
ए ए हो बढी हुन्छ। हो हो
जो बेरोजगार छ, जो न्यून आय छ, त्यो टार्गेट ग्रुपलाई जाने र त्यसलाई चाहिँ अवेरनेस गर्नु, तपाईँको यो लागु भनेको निषेधित हो, निषेध गरिएको छ, रोप्न, खान, लैजान, ल्याउन सब निषेध गरेको छ।
हो
यसमा चाहिँ अब सेवनकर्तालेदेखि लिएर सबैसँग आजन्मसम्म कैदको व्यवस्था छ र यो कानुनी व्यवस्था यो हो। यसको शारीरिक, मानसिक, पारिवारिक, सामाजिक, एउटा शारीरिक रूपमा नि तपाईँहरू चाहिँ एकदम गल्दै जानुहुन्छ।
हो
अब सिरिन्ज परेको छ भने हेपाटाइटिस बी आउन सक्छ, एड्स एचआइभी आउन सक्छ होइन, यसमा चाहिँ ओभरडोजले भने मृत्यु नै हुनसक्छ होइन।
एचआइभी जस्ता चाहिँ रगतजन्य सङ्क्रमणहरू पनि सर्न सक्छ, हुन सक्छ, हो।
यो भनेर हामी सम्भावित यस्तो देखाएर यसो रोकथाम गर्ने के हो, कथा गर्ने र यति मध्ये अभिभावकलाई पनि दिन्छौँ हामी त्यही अनुसारले।
ए ए
अभिभावकले तपाईँले के भन्छ, तपाईँको आफ्नो छोराछोरीहरू आएपछि एक्लै बस्ने, एकदम सरसफाइपट्टि पनि ध्यान नदिइदिने है, घरको कुनै सामान हराउने एक्कासी, पैसा पनि हराउने, यस्तो अनि ढिला आउने, अरू साथी को को छ भने नगर्ने, यस्तो छ भनेदेखि शङ्का लिनुहोस् है, या शङ्कामा लिनुहोस् हो।
नदिने, हो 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 हो। कतै लागु औषधको प्रयोग गरेको त छैन भनेर, हो हो।
किनकि एक्लै बस्ने, सामान हराउँदै जाने, झर्किने, फर्किने र सामान अब उसले खानै पर्यो, धेरै महँगो छ, त्यसपछि सामान हराउने हुन्छ, पैसा हराउने हुन्छ।
हो हो हो।
यो हरायो भने चाहिँ अरूलाई दोष नलाउनु, पहिला आफ्नो घरबाट चाहिँ शङ्का गर्नुहोस् है है।
ए ए यो किसिमको अवेरनेस पनि तपाईँहरू यो चाहिँ भइरहेको छ।
यस त्यो गर्छौँ।
ए ए
अर्को अझ ड्राइभरहरूलाई पनि हामीले दिन्छौँ हजुरको, ड्राइभरहरूलाई पनि सावधान नेपाल प्रहरी, ट्राफिक प्रहरीसँग बसेको हुन्छ, उनीहरूलाई पनि उनीहरू यो अब पम्पलेटहरू छ उनीहरूको गाडीहरूमा राखिदिने, अब यिनीहरूको यो पम्पलेटहरू छ हजुरको, पर्चा पम्पलेटहरू छ हजुरको।
ए सवारी चालकहरूलाई, ए ए यस्तो किसिमको पर्चा पम्पलेटहरू पनि, ए
यो चाहिँ हामीले के सार्वजनिक ठाउँमा गर्ने, उनीहरूलाई वितरण गर्ने र अनि त्यसपछि अभिभावकले दिने गर्ने छ।
ए ए
र शिक्षकहरूलाई पनि दिन्छौँ हामी, शिक्षकहरूले पनि त्यो थाहा पाओस्, आफ्नो विद्यार्थी त्यो पढाउँदाखेरि एकदम जति भने पनि नसम्झिदिने,
ए ए स्मरण शक्तिमा कमीहरू आउने, हो हो।
स्मरण सम्झि कमी आउँदिने, झर्किने, स्कुलमै नआइदिने होइन, फोर्स गर्ने, राम्रो टर्नआउटमा पनि ध्यान नदिने, यी छ भने तपाईँले शङ्का गर्नुहोस्, त्यसमा चाहिँ त्यसलाई गर्नुहोस् है, यी पहिचानको आधार हुन्, यिनीहरूको यसमा छ भनेर हामीले यसरी गरेपछि हामीले बस व्यवसायी शङ्का भए, यातायातको व्यवसायी भयो, अब आमासम्म पनि ठाउँ ठाउँ छ यो छ भनेदेखि यी सबैलाई हामीले विशेष गरेर ट्रेनिङ अथवा एउटा अनुशिक्षण दिन्छौँ, त्यहाँमाथि उनीहरूले पनि त्यही अनुसारले चलाउनुहुन्छ।
हो हो। हो हो। ए ए
हामीले अवेरनेस चाहिँ हामी त्यसरी मिलाएका छौँ।
ए ए जस्तो एसएसपी साहब, लागु औषध न्यूनीकरणको लागि प्रहरीले आफ्नो पाटोबाट काम गरिरहेको अवस्था छ होइन, चाहे त्यो डिमान्ड डिडक्सनको पाटोमा पनि यस्ता किसिमका पर्चा पम्पलेट बाँडेर हुन्छ कि विद्यालय सोसाइटीमा पुगेर लागु औषधको विरुद्धमा पढाएर हुन्छ कि आफ्नो काम डिमान्ड डिडक्सनमा पनि गरिरहेको अवस्था छ र सँगसँगै सप्लाई डिडक्सन कन्ट्रोलमा पनि दिनानुदिन मान्छेहरू पक्राउ गर्नेदेखि लिएर मुद्दा चलाउने यो काम पनि प्रहरीले गरिरहेको छ।
हो ओ ओ ओ ओ ओ ओ
र सँगसँगै हाम्रो समाजमा सोसाइटीमा रहेका विभिन्न किसिमका आमा समूह हुन सक्छन्, युवा क्लबहरू हुन सक्छन्, गैर सरकारी सङ्घ संस्थाहरू हुन सक्छन्, विभिन्न रिहेबिलिटेसन सेन्टरहरू हुन सक्छन्, उहाँहरूले पनि आफ्नो तर्फबाट यसलाई न्यूनीकरण गरिरहेको अवस्था छ।
हो हो गरिरहेकै छन्, गरिरहेका छन्।
सबैजनाले चाहिँ यसको न्यूनीकरणको लागि लागिराख्नु भएको छ होइन, तर पनि यसको जुन घट्नुको साटो यो चाहिँ बढिरहेको छ क्या एसपी साहब, एसएस साहब,
हो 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 यो ठिकै हो। यो र मान्छेमा एउटा एउटा के भन्छ उत्सुकता, एउटा उत्सुकता हुँदो रहेछ एउटा होइन, यो खाए कस्तो हुने भन्ने एउटा उत्सुकता पनि हुने।
यो कारण चाहिँ के देख्नुहुन्छ? हो हो।
एउटा डाटाले मैले यही गृह मन्त्रालय हेर्दा त 67% मान्छे साथी सङ्गति, फ्रेन्डसिप, आफ्नो भनौँ न साथी सङ्गतिबाट पनि लागु औषधि सिकेको पाइयो त्यो सर्वेक्षणबाट के त्यो सँगै सेवन गर्छ, लौ खाऊ न त के हुन्छ, ए कस्तो हुन्छ रमाइलो, दौतरी रमाइलो हुन्छ, स्वर्ग देखिन्छ, आनन्द हुन्छ, फेल भयो त के भयो, यो खाए ठिक पास होइन्छ भन्ने।
ए ए ए ए सँगैको साथीले सेवन गर्छ, दौतरीको दबाब भनौँ न त्यसलाई होइन। हो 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 हो
त्यसले के भन्यो हजुरको सोचाइ र भावनामा परिवर्तन ल्याइदिनु भयो त्यसले। किनकि यो लागु औषध भने यस्तो चिज हो जसले चाहिँ स्नायु प्रणालीमा गएर प्रभाव पारेर त्यसको चाहिँ शारीरिक, मानसिक र सोचाइमा पनि दिग्भ्रमित बनाइदिन्छ,
हो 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 हो।
दिग्भ्रमित बनाइदिन्छ। अब यो मान्छे असफल भयो भने पनि अब असफल भयो, ओ बिर्सने भने चाहिँ असफल भएर के एक दिन मर्ने नै हो, के भयो त भनेर उसले त्यो ताला ओ डाइभर्ट गरेर नेगेटिभ छ भने त्यसले के पोजिटिभ लिने भयो, पोजिटिभ लिने भयो।
त्यो असफलतालाई बिर्सन्छ उसले। त्यो सकारात्मक उसको सोचलाई पनि त्यसले डाइभर्ट गरिदिन्छ। हो हो।
त्यही कारणले ओ ओ ओ ओ साथी सङ्गति यस्तो यस्तो देखासिकीबाट होइन, अब असफलताबाट हो, असफलता भइरह्यो भने मान्छेको उपाय त्यही नै हो डिप्रेसनमा चाहिँ।
नराम्रो कुरालाई पनि उसले राम्रो लिइदिने भयो। हो हो। हो।
यी कारणले गर्दा चाहिँ मान्छेहरू चाहिँ यो भएको। र हामीले मैले चाहिँ लाग्छ एउटा कति मान्छेको एउटा एउटा हिली एरियातिर भनौँ न, पहाडतिर कति मान्छेको यो आय आर्जनको स्रोत पनि यो गाँजा उत्पादन हुँदो रहेछ कि हजुर।
हो हो। ए ए।
त्यस कारणले बरु म त लाग्छ योलाई रिडक्सन गर्ने, यसलाई यो सप्लाई जोनै खतर गर्ने हो भने त्यो एरिया पहिचान गरेर त्यहाँ चाहिँ भनौँ उनीहरूलाई सब्सिडाइज जस्तो यो गाँजा नरोप, यसो ठाउँमा हामी बिउ मल दिन्छौँ, फलानु खेतीपाती नगदी बाली अरू अरू गरेर अन्न बाली लगाऊ भन्यो भनेदेखि सायद त्यहाँको मान्छे चाहिँ अलिकति सचेतन ल्याउन सकिन्थ्यो कि, त्यसतर्फ पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ कि।
ओहो। ए ए।
किनकि जहाँ गाँजा उत्पादन हुन्छ फेरि गाँजाको मान्छे त्यो हजुरको गाँजा लाग्ने मान्छेहरूको अथवा यो डिलर जस्तो कमाउ धन्दामा लागेको मान्छे त छिटो छिटो आर्जना हुँदछ।
हो हो।
अब एक केजी गाँजा हजुरको 1000 जति, 2000 3000 कति छ अब त्यो बजार मूल्य थाहा छैन होइन।
हो हो।
त्यो पाइयो भने त अब एक केजी आलुको कति पाउनु र होइन।
हो हो।
त्यस कारणले
यस्ता यस्ता कारणले गर्दाखेरिमा पनि यसपछि त्यो अर्थसँगै जोडियो यो।
यस अनिखेरि हामी रिडक्सन सप्लाईमा डिमान्डमा अनिखेरि हामी कन्ट्रोलिङ पुरा न्यूनीकरण भयो, पुरा कन्ट्रोल हुनु नसक्ने कारण यही हो कि अब त्यो हजुरको के हो भने त्यो कम्पेरिजन भयो, उत्पादनकर्ताले पनि कम्पेरिजन गर्यो, अनि फाइदा त यता पो हुने रहेछ भने लुकी छिपी गर्यो।
ए ए। हो।
आज पुलिस जान्छ फलानु ठाउँमा छ भनेर विशेष सूचनाको अगाडि जान्छ, सूचना गरेर त्यसको गाँजा काट्छ, सबै काट्छ, बरामद गर्छ, यति अब यहाँ रोपनी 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 काट्छ, फाँड्छ, गर्छ। अब के भन्छ, ओहो यो एरियामा त पुलिसले आउँदो रहेछ, अब अर्कोचोटि सिफ्टिङ गर्ने, अर्को ठाउँमा, अर्को एरिया रोक्ने, अर्को ठाउँमा।
अर्को एरिया रोज्ने, अर्को ठाउँ रोज्ने। ए।
अब सबै ठाउँमा पनि पुलिस पुग्न सक्दैन, पुलिस भन्छ अनि त्यो ऊ पनि आउँदैन। फेरि सूचना हजुरको अब हजुर र मैले रोपेको छ भने हामी दुईजनाको द्वन्द्व भए पो अनि पुलिसले फलाना ठाउँमा गाँजा राखेको छ है भनेर आउने हो नि, कि गस्ती गरेको ठाउँमा बाटामा हुनु पर्यो, बाटामा उनीहरूले रोक्दैनन्।
हो हो। हो हो हो। हो हो।
त्यस कारणले यस्तो गरेको हुनाले यदि त्यो हामीले प्रतिस्थापना गर्न सक्यौँ, लागु औषधको प्रतिस्थापना गरेर कुनै एउटा त्यो एरियालाई गर्न सक्यौँ भने, गभर्मेन्टको तर्फबाट गर्न सक्यौँ भनेदेखि सायद यो सबै तर्फले गरेकोमा भन्दा त्यता अलि उपयुक्त हुन्थ्यो, इफेक्टिभ हुने थियो कि भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
रोप्दैन। ए ए। जस्तो एसएस साहब, यो गाँजा होइन, कानुनले यसको उत्पादन गर्नु, यसको सञ्चय गर्नु, खानु, सेवन गर्नु अपराध हो भनेको छ।
भण्डारण गर्नु, सञ्चित गर्नु, सेवन गर्नु, खानु अपराध हो।
तर यो कानुनले अपराध हो भनिसके पछाडि तपाईँ कानुन कार्यान्वयन इकाइ हुनुहुन्छ, कानुनले जे भनेको छ त्यसलाई कार्यान्वयन गर्ने तपाईँको पाटो हो होइन।
ओ ओ ओ
पोइन्ट अफ भ्यू तपाईँको, यसमा तपाईँको धारणा मात्रै बुझ्न खोजेको मैले। कानुनले त आजसम्म अपराधै भनेको छ। लागु औषध नियन्त्रण ऐन 2033 ले गाँजा, गाँजाजन्य पदार्थ उत्पादन गर्नु, सेवन गर्नु, सञ्चय गर्नु, यी सबै कुरो अपराधै हो भनेर भनेको छ होइन।
अपराध हो। 33ले उत्पादन सबै लागु औषध जन्ने सबै अपराधै हो, अपराधै
तपाईँको मात्रै पोइन्ट अफ एउटा धारणा मात्रै बुझ्न खोजेँ मैले। पछिल्लो क्रममा गाँजासँग जोडिएर विभिन्न किसिमका बहसहरू चलेका छन् नेपालमा, तर कानुन चाहिँ बनिसकेको छैन होइन।
हो, हो। छैन छैन छैन,
यसरी बहस चल्नु सही कि गलत, छोटोमा?
होइन। यो वैज्ञानिक जुन वैज्ञानिकका देनबाट कन्ट्रिब्युसनबाट जुन किसिम हामीले प्राप्त गऱ्यौँ, साइन्टिस्टहरूको जुन किसिम प्राप्त गऱ्यौँ, त्यो त मानव कल्याणको लागि नै उत्पादन भएको हो नि। जस्तो हजुरको अहिले यो नर्फी इन्जेक्सनहरू नभइदिया भएदेखि, यो नभइदिया भएदेखि हामी अपरेसन गर्न सक्छौँ र?
हो, तर यसको दुरुपयोग भइदियो।
सक्दैन। यो त दुरुपयोग भयो नि। हजुरको यो क्यानबिज त cannabis can kills cancer cell भनेर एउटा पत्रिकामा नि मैले पढेको थिएँ है।
हो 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 हो
त्यो त उहाँ त्यो जो यस्तो छ अरे, त्यो त्यसको जुन जिन चाहिँ त्यो क्यान्सरलाई पनि नष्ट गर्ने जिन गाँजा पाइन्छ अरे भने त्यो छ।
हो
अब प्रवृत्तिले बनायो, मानवको कल्याणको लागि बनायो। अब हामी बढी जाने भएर त्यसको दुरुपयोग गऱ्यौँ।
हो
दुरुपयोग गर्दा जस्तो हजुरको खोकी लाग्यो भने औषधि खाने हो, सिसी नै हानिदिएपछि त लागु औषध भइगयो, दुरुपयोग भयो
हो हो, त्यसको दुरुपयोग भयो। तपाईँको पोइन्ट अफ भ्यू के भन्दाखेरिमा औषधिजन्य उपयोगको लागि, मानव कल्याणको लागि त्यो एउटा फरक पाटो रह्यो, तर कसैले यसको दुरुपयोग गरिदिन्छ, नसाको लागि प्रयोग गरिदिन्छ, नसाको लागि भनौँ न होइन, प्रयोग गरिदिन्छ, झुल्नको लागि प्रयोग गरिदिन्छ भने प्रयोग गर्यो, रमाइलोको लागि प्रयोग गर्यो,
उसलाई, हो फरक बाटो भयो हो। तर मान्छेले दुरुपयोग गरिदियो, दुरुपयोग भयो, मिसयुज गरिदियो। ओ ओ ओ ओ ओ ओ झुल्नु लागि प्रयोग गर्यो, आनन्दको लागि प्रयोग गर्यो, रमाइलो लागि प्रयोग गर्यो, दुरुपयोग यो अनुसारले के भने मिसयुज गर्यो।
हो त्यो भने चाहिँ यो चाहिँ
र त्यस पनि अब राम्रो लागिलाई मात्रा हुन्छ, त्यो मात्राको लिमिटेसन क्रस गएपछि त त्यही नै लागु औषध भइगयो नि, दुरुपयोग भइगयो नि।
हो दुरुपयोग भयो। ओहो, हुन्छ एसएस साहब, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। लागि पनि नेपाल प्रहरीले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेको छ।
र अर्को पाटो भनेको हार्म रिडक्सनको पाटो, लागु औषध प्रयोगको कारण हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि पनि नेपालमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्था छ। यिनै पेरोफेरोमा केन्द्रित रहेर आज मैले कार्यक्रम जागरण तयार गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब बोल नेपाल पब्लिकको यो एपिसोडबाट भने बिदा दिनुहोस्। नमस्कार।